सुनचाँदीमा लगाइएको विलासी कर र रत्न पत्थर जडित गहना लगाइएको भ्याट खारेजी तथा नीति निर्देशिकाको माग गर्दै काठमाडौँको नयाँ सडकमा विरोध प्रदर्शन गरिएको छ। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिको आयोजनामा भएको प्रदर्शनमा देशभरका व्यवसायीहरूको सहभागिता रहेको थियो। सरकारले प्रस्तुत गरेको बजेटमा सुनलाई विलासी वस्तु किटान गर्दा सुन व्यवसाय विस्थापित हुने र रोजगारी गुम्ने अवस्था आएको भन्दै उनीहरू देशभरका पसलहरू बन्द गरी आन्दोलनमा उत्रिएका हुन्। सरकारले माग पूरा नगरे अझ सशक्त आन्दोलनमा उत्रने व्यवसायीहरूको चेतावनी छ।
सुनचाँदीमा जुन किसिमको विलासिता लागेको छ यो एकदम अव्यावहारिक भएको छ। सुनचाँदी भनेको सम्पत्ति हो। नेपाल सरकारको मुलुकी ऐनले पनि सुनचाँदीलाई नयाँ सर मान्यता दिएको कारणले यो विलासिता भनेर लाग्नु हुँदैन। यो हाम्रो दुःखको खजाना, सुखको गहना हो। त्यसैले गर्दाखेरि सुनचाँदीलाई विलासिता लाउन मिल्दैन। सरकारले हाम्रो माग सुनेन भने हामी कडाभन्दा कडा आन्दोलनमा जान्छौँ।
जेठ 29 गतेदेखि सुनचाँदी पसल बन्द गरी विरोधमा उत्रिएका व्यवसायीहरूले सरकारको कदमले 20,000 भन्दा बढी व्यवसायी पलायन हुने र नेपालको कला संस्कृतिको विकासमा क्षति हुने बताएका छन्।
सम्पत्तिमा भ्याट पनि लाग्नु हुँदैन, विलासी कर पनि लाग्नु हुँदैन। अनि सुखी नेपाली र समृद्ध नेपालको हामी कुरा गर्छौँ होइन। सुखी बन्नको लागि नुन खाएर मात्रै भएन कि सुन पनि चाहिन्छ। त्यसको लागि सुनको लागि जुन चाहिँ आवश्यक चाहिँ हाम्रो अत्यावश्यक जन्मदेखि मृत्युसम्मको हाम्रो चाहिँ जुन हाम्रो कार्यक्रमहरू विभिन्न हुन्छ होइन, त्यसमा हाम्रो लगाउने हाम्रो आइडेन्टिटी हाम्रो पहिचान दिने गरगहनाले चाहिँ दिइराखेको हुन्छ भने त्यो सबै दिनको लागि त्यसमा लग्जरी अथवा भ्याट लगाउने काम चाहिँ सरकारको यो गलत छ।
हाम्रो आन्दोलन 2% लग्जरी ट्याक्स र 13% भ्याटको विरोधमै हो र हामीले चाहिँ नि धेरै वर्षदेखि एउटा निर्देशिकाको आशा गरेको थियो, त्यो निर्देशिका पनि छिटोमा छिटो बन्नुहोस् भन्न सरकारलाई चाहन्छु।
सुनचाँदी पसल निरन्तर बन्द भए राज्यलाई 5 अर्ब भन्दा बढीको राजस्व गुम्ने र स्वरोजगार पलायन हुने व्यवसायीहरूले बताएका छन्। सुनचाँदीमा लगाएको विलासिता करको विरोधमा व्यवसायीहरूले पसल बन्द गरी विरोध गर्दै आइरहेका छन्।